अघि नै भने कि नेपालमा उद्योग व्यापार मतलब गर्ने वातावरण छैन भन्ने भनाइसँग म एग्री गर्दिनँ, तर गर्न चाहिँ महागाह्रो छ भन्ने कुरा चाहिँ म एग्री गर्छु। त त्यो यहाँको एउटा भर्खर कलेजबाट भर्खेर निस्केको, पढेको, एउटा नयाँ सपना र जोस बोकेको युवाले चाहिँ नि यहाँको त्यो वातावरणसँग चाहिँ त्यो सङ्घर्ष गर्न चाहिँ धेरै कम मान्छेहरू हुन्छ। अहिले पनि स्टार्टअपहरू, नयाँ उद्यमीहरू आइरहेका छन्, तर तुलनात्मक रूपमा उनीहरूले बाहिर गएर कुनै न कुनै रूपबाट भएका चाहिँ घरेलु शरीर बेचेर पढ्ने पनि उतैतिर, बस्ने पनि उतैतिर भन्ने एउटा इन्क्लिनेसन चाहिँ म त्यतातिर भएको त्यो सत्य हो। किनकि यहाँनिर जुन प्रकारको मतलब कम्प्लिकेसन्सहरू छन् भनौँ न, गभर्मेन्ट मेसिनरीदेखि लिएर हाम्रा लेबर पोलिसिजहरूदेखि लिएर ब्याङ्कसँगकै डिलिङहरूदेखि लिएर मतलब एउटा उद्यमलाई सक्सेसफुल बनाउनको लागि त धेरै कुराहरू उहाँ मिलाउन सक्नुपर्छ नि। र त्योसँग जो चाहिँ गाँसिएका प्रब्लम्सहरूको कारणले जुन अनुपातमा नयाँ नयाँ उद्यमीहरू चाहिँ यहाँ आएर सक्सेसफुल हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। तर त्यसको पनि जमात चाहिँ फेरि बढ्दैछ है। अहिले यहाँनिर विभिन्न स्टार्टअप भन्छौँ हामी, स्टार्टअप भनेको मतलब नयाँ नयाँ किसिमका आइडिया भएकाहरूलाई फन्ड गर्ने, सपोर्ट गर्ने, अब हामीले पनि सुरु गरेका छौँ अहिले हालसालै, अरू पनि विभिन्न इन्स्टिट्युसनहरू छन्। त यो एउटा मतलब यो प्रेसरै बिल्ड गर्नुपर्छ र त्यो प्रेसर बिल्ड गर्नमा युवा नै लाग्नुपर्छ भन्ने फेरि एउटा मेरो मान्यता हो। लाग्ला 2 वर्ष 4 वर्ष, हामीले पनि धेरै दुःख गऱ्यौँ नि, एकै दिनमा त यहाँ पुग्यो हामी। 2 वर्ष 4 वर्ष 5 वर्ष 6 वर्ष झगडा गर्ने, फाइट गर्ने खालि आफ्नो मात्रै बाटो खोज्नको लागि होइन कि त्यो सिस्टमलाई चेन्ज गर्नको लागि फाइट गर्ने। एउटा कुरा त्यो। अर्को कुरा बाध्यकारी त भन्दिनँ म, हेर्नुहोस् होइन, आफ्नो व्यक्तिगत पारिवारिक कम्पल्सनको कारणले बाध्यकारी जस्तै स्थिति बन्न होला होइन। र बाहिर जानको लागि चाहिँ मान्छेहरूले चाहिँ अब अहिले चाहिँ सजिलो बाटो एउटा देखाएको छन्, हुन पनि हो, अब यहाँनिर त्यति सजिलो छैन। हालाकि बाहिर गएर कुनै नेपालको यदि नेपालमा पायो भने नेपालमा अर्न गर्ने जुन अहिलेको एभरेज अर्निङ जुन छ नि त्यो अर्निङभन्दा बढ्ता पाउनु चाहिँ होइन। मिडल इस्ट होस् चाहे त्यो मलेसियातिर होस् होइन, मोटामोटी चाहिँ नि $200 भनौँ न, $175 to $200 earn गर्छन् एभरेज हाम्रा नेपाल मतलब नेपालीहरू बाहिर जानेहरूले। र नेपालमा पनि अहिले चाहिँ नि यो राम्रोसँग चलेका उद्यम व्यापार व्यवसायीहरूले, इम्प्लोयर्सहरूले 220,000 रुपियाँ चाहिँ नि पे गर्छन् सबै सुविधाहरू दिएर। त्यो प्रब्लम त्यो अर्निङको होइन, स्केलको हो कि जति मान्छेको यहाँनिर जब मार्केटमा 4 लाख मान्छे डेली हरेक वर्ष आउँछ नि, 4 लाख नयाँ जब क्रिएट भइरहेको छैन। त त्यो जब क्रिएसनको प्रोसेसलाई कसरी एक्सेलरेट गर्ने, त त्यो खालि प्राइभेट सेक्टरले पनि गर्न सक्दैन, स्टेटले त गर्दै गर्दैन। त भन्दाखेरि स्टेट र प्राइभेट सेक्टर जोइन्टली कोलाबरेट गर्यो भने गर्न सकिन्छ। त त्यतातिर चाहिँ लाग्नुपर्छ। र यो बाहिर जब मार्केटमा जाने मान्छेहरूको जुन एक्सप्लोइटेसन जुन छ नि, जुन तपाईँले अघि भन्नुभयो नि, त्यसलाई चाहिँ अझै पनि स्टेटले रोक्न सकेन। जसले कि त्यही कारणले आज भनौँ न कन्ट्रीको इकोनोमी चलिरहेछ, 30% जिडिपी भइसक्यो, तर स्टेटले जुन भूमिका खेल्नुपर्ने हो यो बाहिर जानेहरूका लागि, उनीहरूलाई फेसिलिटेट गर्नका लागि, उनीहरूलाई सजिलो बनाइदिन। आज फिलिपिन्समा सेपरेट एयरपोर्ट टर्मिनलै छ माइग्रेन्ट वर्करको लागि। माइग्रेन्ट वर्करलाई त देउता जस्तो पूजा गर्छ उनीहरूको त्यो इकोनोमीको चाहिँ नि त्यत्रो ठुलो उनीहरूको त्यो भूमिका छ। अब हाम्रो चाहिँ त्यो एयरपोर्टभित्र पस्ने बित्तिकै उसलाई एक्सप्लोइट गर्ने प्रोसेसमा।
अच्छा, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अहिले धेरै बिजनेस ब्युरोका साथीहरूले प्रश्न सोध्नुभयो, अब पोलिटिकल ब्युरोको पनि प्रश्न आउने।
नमस्ते, म योगेश ढकाल, पोलिटिकल ब्युरोबाट। मैले एउटा अलिकति तथ्याङ्क हेरिराखेको थिएँ मैले सर, यो सन् 2011मा एउटा नेपाल चाहिँ रिपोर्ट सार्वजनिक गरेको थियो, अमेरिकन अर्थशास्त्रीहरूले गरेको रिपोर्ट थियो। त्यसमा संसारभरिकै थियो। त्यसमा नेपालको एउटा सानो सन्दर्भ के थियो भने नेपालबाट वर्षमा करिब करिब 62 अर्बभन्दा बढी रकम बाहिरिन्छ र नेपालले प्राप्त गर्ने चाहिँ करिब करिब 35 अर्ब रुपियाँ मात्रै अनुदान प्राप्त गर्छ। यदि नेपाल विकसित बनाउने हो भने चाहिँ बाहिरिने पैसा रोकेर अनुदान चाहिँ नलिए पनि हुन्छ, तर बाहिरिने पैसा रोक्यो भने मात्रै पनि धेरै अर्थतन्त्रमा असर गर्छ, प्रभाव पार्छ सकारात्मक भन्ने थियो। त्यो मैले रिपोर्ट पढ्दै गर्दा कति तपाईँको किताब पनि पढेँ। नेपालले आधिकारिक रूपमा बाहिर लगानी गर्न पैसा दिँदैन, तर तपाईँको किताबमा सगौरव म चाहिँ यसरी लगानी गर्दैछु भन्ने सन्दर्भ नि आएको थियो। सायद त्यो रकम चाहिँ त्यहाँ पनि कतै जोडिया होला। अनि यदि हामी त्यसरी लगानीलाई बाहिर प्रेरित गरिरहेका छौँ भने अब यही आर्थिक वर्षको एउटा रिपोर्ट छ, यो 15 अर्बको चाहिँ हामीले मासु भित्र्याएका छौँ।
अनि 2 अर्बको माछा भित्राएका छौँ, आयात गरिरहेका छौँ र 6000 टन चाहिँ धुलो दुध हामीले भित्राइराखेका छौँ। भनेको हाम्रो आयात चाहिँ करिब करिब 1 रुपियाँ आम्दानी गर्छौँ भने 42 पैसा चाहिँ हाम्रो आयातमा खर्च भइरहेको छ। यो सबै अर्थतन्त्रको यो पाटोबाट चाहिँ तपाईँले निर्यातलाई जोड दिने गरी चाहिँ तपाईँले गर्नुभएको छ के छ? जस्तो तपाईँको चाउचाउ, वाइवाई चाउचाउको एउटा सानो उदाहरण दिन्छु मैले। तपाईँको वाइवाई चाउचाउको ग्राम चाहिँ घट्यो तर पैसा चाहिँ बढाएको छ। उत्पादकले त त्यो त तपाईँले त उत्पादन त उपभोक्ताहरूमाथि त अन्याय होला सायद। अहिले तपाईँले सिएसआरको कुरा गर्नुभयो, 20 दिनमा घर दिउँ भनेर भन्नुभयो, 3000 घर। सायद त्यो घरको कुनै सन्दर्भमा एउटा ब्रोडसिट दैनिकले कभर स्टोरी गरेको थियो, भोलिपल्ट त्यो समाचार त्यसपछि त्यो आउनु पनि छोड्यो, तर ती घर चाहिँ सायद बस्न लायक होइन कि बोर्ड जस्ता थिए भन्ने कुरो, त्यसमा तपाईँको प्रतिक्रिया के छ?
मलाई चाहिँ तपाईँले 4-5 वटा जस्तो प्रश्न गर्नुभयो है, मैले भन्नु नम्बर 1 त अहिलेको यो जुन किसिमबाट चाहिँ नि टेक्नोलोजीबाट ड्रिभन चाहिँ नि यो जुन वर्ल्डको इकोनोमी एकअर्कासँग जसरी गाँसिया छ नि, एउटा कम्प्युटरको माउसको क्लिकबाट मिलियन्स अफ डलर एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा आउँछ। तपाईँले क्यापिटललाई थुनेर राख्न सक्नुहुन्न, कसैले पनि सक्दैन। क्यापिटललाई तपाईँले एट्र्याक्ट गर्ने पनि पोलिसीले हो, त्यसलाई भगाउने पनि पोलिसीले हो, र सबभन्दा पोलिसीभन्दा पनि मान्छेको कन्फिडेन्सले हो है। यो एउटा सिद्धान्तलाई चाहिँ हामी स्वीकार गरौँ कि क्यापिटल चाहिँ कुनै नेसनलिजमको घेराबाट सञ्चालित हुँदैन। त्यो हुने भएको भए आज वर्ल्ड वाइड यो एफडिआईको सिद्धान्त र एफडिआईका लागि विश्वहरूले, सारा विश्वभरिका मुलुकले एक तँभन्दा बेटर म गर्छु, मभन्दा बेटर उसले गरिरहेछ, यो म इन्सेन्टिभ प्याकेज ल्याउँछु इन्भेस्टरलाई ल्याउनका लागि, यो किसिमको म एट्र्याक्टिभ किसिमको के अरे ओभरअल इन्भाइरोमेन्ट बनाउँछु भन्ने आवश्यकतै पर्दैन। Everybody is competing. त्यसैले कति गयो कति आयो भन्ने कुरा हामी माथि भर पर्ने कुरा हो। हामीले कसरी चाहिँ हाम्रो त्यो इन्भाइरोमेन्टलाई चाहिँ नि मोर चाहिँ भनौँ न थर्ड कन्ट्रीको तुलनात्मक रूपमा है कम्पेरिटिभली बनाउन सक्छौँ। सेकेन्ड कुरो, तपाईँले कता कता के पनि इन्डिकेट गर्नुभयो भने सायद त्यसैको तपाईँ अर्को पार्ट हो कि भन्ने पनि कुराहरू गर्नुभयो। म तपाईँलाई एउटा कुरा के बताउँ भने म किताबमा पनि लेखेको छु, म छाती खोलेर भन्छु, त्यहाँ पनि तपाईँले बडा गौरवका साथ भन्नुभयो, म अहिले पनि गौरवका साथै भन्छु क्या म आफूलाई चाहिँ नि हामीले नेपाली पहिलो नेपाली मल्टिनेसनल जन्माउन सक्नु भनेको त्यो प्रत्येक नेपालीको लागि, मेरो लागि त हो नै, प्रत्येक नेपालीको लागि गौरवको विषय हो। वाइवाई जस्तो एउटा ब्रान्ड विश्वमा अमेरिकादेखि चाइनासम्म चिनाउन सक्नु भन्ने त्यो एउटा गौरवको विषय हो। वाइवाईको ब्रान्ड र वाइवाईको टेक्निकल नो हाउलाई इन्डिया लगायत अहिले युरोपमा by the way next week सर्बियामा plant बन्दैछ, त्यहाँ लगाएर त्यो पनि फेरि नेपालीहरूले सञ्चालन गर्ने प्लान्टहरू खोल्नु है, खोल्न सक्नु भनेको त्यो पनि गौरवकै विषय हो। त्यसले क्यापिटललाई इन्डिकेट गर्छ। नेपालसँग कति नै क्यापिटल हुन्छ, म पब्लिक स्कुलमा पढेको मान्छे होइन, मान्छेले क्यापिटल भनेको कुरा आजको दिनमा गौण हो। यदि मान्छेमा उद्यमशीलता छ भने क्यापिटलले त्यो मान्छेलाई पछ्याउँछ। ठुला ठुला इन्भेस्टर्स, ठुला ठुला भेन्चर क्यापिटल, ठुला ठुला फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले, प्राइभेट इक्विटीहरूले तपाईँ एकदम अध्ययनशील हुनुहुँदो रहेछ, पढ्नुभयो होला होइन, त्यहाँदेखि उनीहरूले फलो गर्छन् मान्छेलाई। आज जब टाटाले चाहिँ नि $6 बिलियन चाहिँ नि स्टिल कम्पनी युरोपमा किन्यो नि, 6को $6 बिलियन फाइनेन्सियल इन्स्टिट्युसनले फन्ड गरेको हो। त्यो वर्ल्डको इकोनोमी यसरी तपाईँको सञ्चालन भइरहेको छ। वाइवाईको तपाईँले प्राइसको कुरो गर्नुभयो, वाइवाई कहिले बन्नु सुरु भएको याद छ तपाईँलाई? 36 वर्ष अगाडि। वाइवाई जुन बेलामा 36 वर्ष अगाडि सुरु भएको थियो त्यसको मूल्य, उपभोक्ता मूल्य कति थियो थाहा छ तपाईँलाई? 10 रुपियाँ। अहिले वाइवाईको मूल्य कति छ भन्नुहोस् त? 18।
त्यति बेलै महँगो थियो भन्नुभयो।
18 रुपियाँ है। त 36 वर्षको दौरानमा 10 रुपियाँको चिज आज 18 रुपियाँ भएको छ।
मतलब 80 ग्रामबाट 75मा झऱ्यो, मूल्य चाहिँ 15बाट 18।
80, त्यो पनि हिसाब जोड्नुहोस्, त्यो पनि हिसाब जोड्नुहोस् र त्यसको तुलनामा अरू कुनै पनि आइटम तपाईँ जोड्नुहोस्, 100 गुणा, 200 गुणा, 500 गुणा, त्यसको त कुरै नगरौँ। त्यसैले मेरो भनाइको मतलब के भने हामीले एप्रिसिएट गरौँ के आज कति त्यसमा इनोभेट गर्नु पऱ्यो होला, भ्यालु इन्जिनियरिङ गर्नु पऱ्यो होला त्यो प्राइसलाई मेन्टेन गर्नका लागि होइन। त्यसमा प्रयोग हुने मैदाको मोल त्यो बेलामा 1 रुपियाँ केजी थियो भने अहिले 20 रुपियाँ भयो होला।
प्याकिङ मेटेरियलको मोल त्यो बेलामा 10 रुपियाँ केजी थियो भने अहिले 200 रुपियाँ भयो होला। त्यसको बावजुद एउटा उद्यमीले सङ्घर्ष गरिरहेको छ, एउटा उद्यमी लड्दैछ, जुझ्दैछ त्यसको प्राइसलाई मेन्टेन गर्नका लागि, होइन, गर्दै रहेछ। त्यसलाई तपाईँले खैर भन्नु त स्वाभाविक हो, तपाईँले जनताको आवाज उठाउनै पर्छ, तपाईँको त्यो काम हो। I appreciate it है। प्लिज तपाईँले विनोद चौधरीले रिसाएर जवाब दियो भने नभन्नु होला है, म एकदम मुस्कुराउँदै हाँस्दै हाँस्दै जवाब दिँदैछु है, हाँस्दै हाँस्दै जवाब दिँदैछु है।
यो रेकर्डमै छ।
त्यसैले मेरो भनाइ मतलब के भने it is यो एउटा इक्जाम्पल, युनिक इक्जाम्पल हो। वाइवाईको प्राइस म्यानेजमेन्ट भनेको नेपालकै त्यहाँदेखि कन्ज्युमर गुड्सको फिल्डमा तपाईँलाई रिसर्च गर्नुहोस्, नयाँ पत्रिकाले एउटा नयाँ चाहिँ नि एउटा यो ग्रुप बनाएर गरोस्, त्यसमा हामी पनि सम्बन्ध गरेर कतिवटा 36 वर्षको दौरानमा इसेन्सियल why त इसेन्सियल प्रडक्टै भइसक्यो नि अहिले, होइन? अब इसेन्सियल प्रडक्ट्सहरूको त्यो बेलाको प्राइसिङ र अहिलेको प्राइसिङमा वाइवाई कहाँ पुग्छ होला, एउटा यो गेम तपाईँले गराउनु होला है। घरको कुरा गर्छु लास्ट।